ल नमस्ते। आज हामी यो पालुङटार नगरपालिका वार्ड नम्बर 7 मा रहेको यो भाइरल चौरमा छौँ। यो भर्खरै मात्र अपग्रेड हुन सफल भएको ठाउँ सबै परिचित हुँदैछ, तथापि मानिसहरूको भिडभाड चर्को रहेको छ। यो चाहिँ पालुङटार नगरपालिका वार्ड नम्बर 7 को यो मर्स्याङ्दीको किनारमा अवस्थित रहेको छ। यो ठुलो चौर, सार्वजनिक चौर, जसको बिचमा एउटा राष्ट्रिय झन्डा पनि यहाँ गाडिएको छ र यहाँ मानिसहरूको हामी देख्न सक्छौँ। मानिसहरूको अत्यन्तै ठुलो उपस्थिति रहेको छ। यहाँ चाहिँ चटपट बेच्नेदेखि लिएर साना पसल, खुद्रा पसलहरू प्रशस्तै हामी देख्न सक्छौँ र मानिसहरूको चाहिँ हामी यहाँ देखिरहेका छौँ। मानिसहरू विशेष गरी केटाकेटीहरूको चाहिँ भिडभाड अलि बढी छ। फोटो खिच्ने, टिकटक बनाउने लगायतको ठाउँ रहेको छ। विशेष त यहाँ यो खिर्याका बोटहरू प्रशस्तै छन्। अब यो चाहिँ पहिला यहाँ यो खोलाघाट एउटा घाटको रूपमा प्रयोग गरिन्थ्यो भने अहिले आएर यो अलिकति भाइरल हुन सफल भएको छ। यसको प्रमोसनको लागि पालुङटार नगरपालिका, गण्डकी प्रदेश लगायत वडा लगायत सम्पूर्ण सङ्घदेखि नै यसलाई चाहिँ प्रयास गरेको खण्डमा वास्तवमा यो एउटा पालुङटार नगरपालिकाको पर्यटकीय गन्तव्य बन्न सक्नेछ, सफल हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र एकपटक अवश्य घुम्नुपर्ने, हेर्नुपर्ने यो ठाउँ पालुङटार नगरपालिकाको वार्ड नम्बर 7, यो चाहिँ पृथ्वी राजमार्गको एकदमै नजिक, त्यसको चाहिँ पारिपट्टि रहेको छ, मर्स्याङ्दी नदीको चाहिँ पारिपट्टि गोर्खा साइडमा। र यहाँ बेलुकी पख युवा युवतीहरू, साना विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँका चाहिँ यसलाई एउटा बेलुकाको इभिनिङ वाक, मर्निङ वाकको लागि पनि विशेष गरी यो जगिङको लागि चाहिँ महत्त्वपूर्ण ठाउँ बन्न सफल भएको छ। र यसको विकास, यसको चाहिँ संरक्षण गर्न र यसलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि सबै निकायबाट, सरकारवाला निकायहरूबाट यसलाई चाहिँ प्रमोसन गर्नको लागि लगानी गर्नुपर्ने अवस्था रहेको म देख्दछु। म यति बेला ठ्याक्कै पालुङटार नगरपालिका वार्ड नम्बर 7 को यो भाइरल चौरमा छु, यसको ठ्याक्कै बिचमा छु। यहाँ एउटा राष्ट्रिय झन्डा पनि, सानो राष्ट्रिय झन्डा पनि गाडिएको हामी देख्न सक्छौँ। हस्, धन्यवाद, नमस्कार, thank you.